दिशा धोएपछि साबुन पानीले हात धुनुपर्छ, मेरो कविताको शीर्षक। दिशा धोएपछि साबुन पानीले हात धुनुपर्छ, दिशा धोएपछि साबुन पानीले हात धुनुपर्छ, दिशा। मैले 3 कक्षामा पढ्दा कण्ठ पारेको यो वाक्य 30 वर्षपछि आज मेरो छोरो त्यही वाक्य घोकिरहेको छ। मैले 3 कक्षामा पढ्दा कण्ठ पारेको यो वाक्य 30 वर्षपछि आज मेरो छोरो त्यही वाक्य घोकिरहेको छ। लाग्छ हामी अझै पनि जंगलको एकदमै नजिक छौं र क्रमशः हामी जंगलतिर अघि बढिरहेका छौं। आकाशतिर उडान भर्नुपर्ने हामी ओडारतिर मर्न गइरहेका छौं। क्रमशः हामी जंगलतिर अघि बढिरहेका छौं। हामी छिमेकीको घरतिर फर्केर भित्तामा पिसाब फेरिरहेका छौं। हामी छिमेकीको घरतिर फर्केर भित्तामा पिसाब फेरिरहेका छौं। देवीको मूर्तितिर फर्केर मन्दिरको पेटीमा दिशा बसिरहेका छौं। रक्सी पिएर स्वास्नी कुटिरहेका छौं। मातेर नालीमा कुकुरसँग सुतिरहेका छौं। आँगनमा फोहोरको डंगुर थुपारेर झिँगा भन्काएका छौं। सिकुवामा खुलेआम बासी मासुको दोकान चलाएका छौं। सबभन्दा मिठो खानेकुरा हामीलाई प्राणीहरूको मासु लाग्छ। सबभन्दा मिठो खानेकुरा हामीलाई प्राणीहरूको मासु लाग्छ। सबभन्दा रमाइलो दृश्य हामीलाई आफन्तहरूको आँसु लाग्छ। हामी एक बित्ता जमिनका लागि सहोदर दाजुभाइलाई चिरपटले हानेर लडाइरहेका छौं। दाइजो नल्याउने बुहारीलाई मटितेल छर्केर डढाइरहेका छौं। अस्पतालको हाताभित्रै झाँक्री नचाइरहेका छौं। बोक्सीलाई दिशा खुवाउने विश्वास बचाइरहेका छौं। सुगा ज्योतिषीलाई हात हेराएर हारजितको बाजी थापिरहेका छौं। भैँसीको पूजा गरेर सत्ताको बाटो नापिरहेका छौं। चन्द्रमातिर बसाई सर्न जानुपर्ने हामी खर्कतिर घाँस चर्न गइरहेका छौं। हामी जंगलको एकदमै नजिक छौं। क्रमशः हामी जंगलतिर अघि बढिरहेका छौं। 10 वर्षमा हामी एउटा सडक बनाउँदैनौं। 10 वर्षमा हामी एउटा सडक बनाउँदैनौं। एक वर्षमा हामी 20वटा पुल भत्काउँछौं। उखेलेका छौं, भत्काएका छौं, लडाएका छौं, तानेका छौं, हानेका छौं, डढाएका छौं। खानालाई अन्न छैन, नुहाउनलाई ढंग छैन। घाँटीमा बाक्लो मयल र कपालमा जुम्रा पालेर कुहिरेका अगाडि बटुको थापिरहेका छौं। लाखौं लाख निमुखाहरूलाई सडकमा पुर्याएर हामी आफ्नो महलमा सिंहमरमर छापिरहेका छौं। अग्लो घरको अर्थ अग्लो प्रतिष्ठा मानिरहेका छौं। अग्लो घरको अर्थ अग्लो प्रतिष्ठा मानिरहेका छौं। ठूलो भुँडीको अर्थ ठूलो मान्छे ठानिरहेका छौं। छिमेकीहरू मंगलको एकदम नजिक पुगेका छन्। हामी लुगा फुकालेर जंगलको एकदम नजिक पुगेका छौं र क्रमशः हामी जंगलतिर अघि बढिरहेका छौं। उठ्नुहोस्, उठ्नुहोस् सबैजना, शिर झुकाएर हामी सबैले एकसाथ हाम्रो राष्ट्रिय गीत गाउँ। दिशा भएपछि साबुन पानीले हात।
यो तालीको।